सबै भत्केछ मुना,
कसले?
त्यो राम्रोसँग नगाडेको होला कि।
त्यही होला सायद।
यो बाजेको पनि भत्केछ।
हाम्रो अलकटा छ नि त।
हामी त बेला बेलामा आउँदै बनाउँदै जान्छ त नि। बिचरा मेरो आमा, मेरो आमालाई ठ्याक्कै घाम लागेछ मुना, बिचरा ठ्याक्कै घाम लागेछ। ल आमाको लागि आज मेरो आमाको ठ्याक्कै एक वर्ष पुग्यो मेरो आमा बित्नु भएको। अनि एक वर्षमा घरमा पूजा हुँदैछ ठुलो यहाँ चाहिँ। अनि आमाको लागि मैले पहिलो सुरु बत्ती बाल्ने अनि आमालाई यहाँ खाजा राख्ने भनेर लिएर आएको। मेरो आमालाई सुन्तला कति मनपर्छ, अनि कोक फुल। मैले आमालाई होइन पैसा चढाएको थिएँ नि सुरुमा, त्यतिखेरदेखि अहिलेसम्मै छ त हो।
ठिक छ नि, कसले नानी त्यो नि।
र मेरो आमा पनि एक वर्ष हुनुभएछ बितेर।
त्यो घामले टल्टल्टो दिन्छ कि।
बदाम, आमाले बदाम मनपर्छ, बदाम अहिले चाहिँ यतिकै राख्छु, अहिले छोडाइदिन्छु म बदाम, नछोडाइकन त खान सक्दैन नि त नि होइन। म छोडाइदिन्छु, अनि बिस्कुट पनि फोडिदिन्छु, बेल पनि फोडिदिन्छु, सुन्तला पनि फोडिदिन्छु। रसै आयो चिसो। यो अलिकति बचेको चाहिँ उ त्यहाँनिर बाजेलाई राखिदिन्छु त। ल
बाजेले रक्सी चाहिँ दिनु भने।
बाजेले रक्सी, अह रक्सी नदिने, बाजेले रक्सी दिएर फेरि हाम्रो आमालाई यहाँ तङ गर्न आयो भने बाजेले।
आज एक वर्ष है।
एक वर्ष पुरो भयो आजकै दिनमा संस्कारेको, बित्न चाहिँ हिजो बित्नु भएको पुसको 21 गते बेलुका 4 बजीतिर, 4:30 बजीतिर बित्नु भयो। अनि आज संस्कारेको नि। यतिखेरसम्म त घरमै हुनुहुन्थ्यो।
कहाँबाट जान्छ यसो गरी?
होस्, धुपै धुपको बास्ना होस् चारैतिर। मैले बदाम छोडाइदिन्छु आमालाई। कम बदाम खुवाउँथेँ मैले आमालाई, बदाम खुवाइसकेपछि फेरि सुन्तला, सुन्तला र बदाम भनेर मागिरहेको रहेछ मलाई त अस्ति सपनामा है। लिनु खानु, लिनु, के गर्नु माया लाग्छ है। ए मान्छे फर्केर नै आउँदैन है, आमा बुवा ऊ भएको ठाउँमा, म त आइरहन्छु, मलाई त कति माया लाग्छ। खानु सुन्तला, के गर्नु अब, लिनु घेरा छोडाएर ल ल खानु आमा, सबै तपाईँलाई नै हो। पात कहाँबाट आएको? लु यो पहिलाको पनि रहेछ, पहिलाको चाहिँ मरेछ।
अब यतिकै होस्। दुई तिनवटा चिज बदलो बिस्कुट दिन्छ हाम्रो आमाको खोसेर खाइदिएन फेरि। जाऊ। के बाजे रे? के बाजे रे? साइला बाजे, टोकलो साइला बाजे, तपाईँलाई पनि मैले धुप बालिदिएको छु ल।
यहाँ छ रामबहादुर स्याङदन बाजे।
यहाँ तपाईँको धुप यहीँ बालेर राखिदिन्छु। टोकलो साइला बाजेको त ऊ नै छैन रहेछ हौ, त गिलासै छैन रहेछ हौ।
गिलास त्यही बाटो खोलिदिनु भइहाल्यो नि, त्यहीँ राख्नु।
ल मैले ढक्कन खोलिदिएको छु, लु खानु होला तपाईँ आफ्नो इच्छाले मर्जीले।
के गर्नु नभएपछि त।
लु चामल पनि हालिदियो लु। अनि यहाँ को हो यो चाहिँ? लु बज्यू बाजे होइन?
कहाँ बाजे हो? माथि सुगोले बाजे आएको।
आ होला सुगोले बाजे यहाँ बज्यू,
सुगोले आएको नै
यहाँ यो को त नि यो बज्यू, यो रामबहादुर बज्यू तामाङ।
बज्यो हो।
अँ बाजेलाई पनि छैन, बनाएन, बनाउँछु कि भनेर ऊ त्यहाँ फेरेरै होस् भनेर गरेको रे, नबनाएको रे।
सुगोले आएको चाहिँ कहाँ त?
लु
अघि मैले यो सुगोले आएको भन्ठानेको त।
होइन,
लु लु लु, हामी गयौँ अब चिहान डाँडाबाट।
यस्तै हो हाम्रो संसार, के गर्नु, बाचुन्जेल पनि गर्ने, मरेपछि पनि हामी पनि बाचुन्जेल गर्ने हो।
यो चाहिँ मरेपछि थाहा हुन्न।
ल अब त हामी घरतिर लाग्नु पर्यो। आमाको पूजापाठ कार्यक्रम पनि सक्यो, अब घर गएर पूजापाठ गर्नु पर्यो।
कुनै ज्ञान नर्भ छिन छिन गरिदिन पल गरिदिन शिवहम्मा पछि लोकसँग एकदम छिन गरिदिनु त्यसलाई कुनै निश्चित समय अब मिजे पिन्जन र पोमरेन्जी होइन मिजे गोइदल पिन्छ मिजे गोर आगोर मिल आपिन।
अलिकति पूजाहरू यसमा हुन्छ नि हुन्छ भन्नुभयो।
ल के हाल्यो त्यो त्यो
वज्र आज्ञा प्रदेश वज्र पुण्य प्रदेश वज्र पुष्य प्रदेश वज्र सत्य प्रदेश वज्र प्रदेश वज्र
के
उहाँले चाहिँ चिन्नुहुन्छ लास्ट मैले कुरा गरेको।
खै
अनि
अरूलाई।